आयु चाहिँ कति वर्ष अरे? अर्जुनल आयु 40 वर्ष। ध्यान दिनुहोस्, बाँकी आयु कताबाट आएछ अब ध्यान दिनुहोस् ल। कथा त एक अध्याय हो, छोटो कथा हुन्छ। 40 वर्ष हाम्रो ओरिजिनल आयु। 40 वर्षसम्म हामीले कुनै पनि दुःख हुँदैन। हेर्नुहोस् भागवत कुनै दुःख हुँदैन। आमा बाबाको काखमा लुटुपुटु भएर बसेका हुन्छन् 40 वर्षसम्ममा। आमा बाबाले जस्तै कर्म भए पनि, छोराले जस्तै गल्ती गरे पनि आमा बाबाले स्वीकार गर्नुहुन्छ त्यो गल्तीलाई। 40 वर्ष कुनै दुःख हुँदैन। अब 40 वर्षदेखि उता कसको आयु आयो? एक दिन मानव ब्रह्मदेवको पासमा जानु, भगवानको पासमा जानुभएछ। मानव भगवानको पासमा गएर, हे भगवान, हे ब्रह्मदेव, यो 40 वर्षसम्म त म त बढ्दा बढ्दै विवाह गरेर छोराछोरी जन्माउँदै मेरो 40 वर्ष त उमेर व्यतीत हुन्छ। अब मैले यसो कमाएको ब्याङ्क ब्यालेन्स कति बेला गर्ने, घर कति बेला बनाउने, होइन? सलपडामा एउटा, कोकोझारमा एउटा, सिलगढीमा एउटा, कति बेला गर्ने? त्यो त मेरो त समय नै भएन। हे भगवान, मलाई आयु दिनुहोस् न, मलाई आयु थपिदिनुहोस् न भन्नुभएको। यता गधा खुरुरुरु कुद्दै गएछ। गधाको सबैले भगवानले कसैलाई छुट्याउनु भएको थिएन, सबैले बराबर आयु दिनुभएको थियो। गधाले भनेछ कि हे प्रभु, यो अर्काको भारी बोकेर हिँड्नुपर्छ, मैले अर्काको भारी बोकेर हिँड्नुपर्छ प्रभु, यो आयु मलाई कमाइदिनुहोस् न, घटाइदिनुहोस् न प्रभु भन्नुभएछ। ठिकै छ त, यी मानवले कम्ती भइरहेको छ, मानवले कम्ती भइरहेको छ, ठिकै छ भने 20 वर्षको आयु काटेर गधाको आयु मानवमा लगाइदिए। मानवको आयु कति भयो? 60 वर्ष भयो, होइन? 60 वर्ष भयो। गधा त्यहाँबाट आफ्नो स्थानतिर लागे। अब यता फेरि कुकुर खुरुरुरु कुद्दै गएछ भगवानको पासमा। हे भगवान, अर्काको घरमा बसेर म दैलो ढोकेर खानुपर्छ, कति दिन मैले यो दैलो ढोकेर खानु, यो 20 वर्षको आयु त मलाई धेरै भयो भगवान, यो 20 वर्षको आयु मलाई घटाइदिनुहोस् न प्रभु भन्नुभएछ। यो 20 वर्षको आयु प्रभु घटाइदिनुहोस् न भन्नुभयो। ठिकै छ त, यहाँ कुकुरलाई धेर भइरहेको छ, तिमीलाई कम्ती भइरहेको छ भनेर 20 वर्ष कुकुरको आयु काटेर मानवलाई लगाइदिए। कुकुर त्यहाँबाट 20 वर्षको आयु लिएर आफ्नो स्थानतिर लागे। मानवको आयु कति भयो? कति भयो?
80 वर्ष।
80 वर्ष भयो। मानवको आयु 80 वर्ष भयो। हेर्नुहोस् भगवत, मानव तिम्रो आयु त 80 वर्ष भयो त, अब जाऊ न आफ्नो गन्तव्यतिर लाग अब भन्नुभयो। मानवलाई लोभी मानव त हो, कहाँ पुग्छ, पुग्दैन। अझै दिन अझै मलाई चाहियो प्रभु, आयु मलाई अझै पुगेको छैन भन्नुभयो। त्यही समयमा उल्लु भुरु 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 उड्दै जानुभएछ। उल्लु लाटकोसेर जानुभएछ। लाटकोसेर गएर प्रभु, म दिनमा आँखा देख्दिनँ, रातमा एउटा एउटा दाना टिपेर मैले खानु पर्दछ, एउटा एउटा दाना टिपेर खानु पर्दछ प्रभु, मेरो यो 40 वर्षको आयु मलाई धेरै भएको छ प्रभु, यो 40 वर्षको आयु मलाई घटाइदिनुहोस् न भन्नुभएको। 20 वर्ष आयु काटेर मानवलाई लगाइदिए। अब मानवको आयु कति वर्ष भयो? 100 वर्ष आयु भयो मानवको। यता 20 वर्ष आयु लिएर उल्लु आफ्नो गन्तव्यतिर लागे। हेर्नुहोस् भगवत भक्तजन, अब 100 वर्षको आयु त पायो मानवले। मानव त बल्ल तल्ल उठे त्यहाँबाट, अझै पुगेको छैन जस्तै गर्छ मानव। कति लोभ लाग्छ मानवलाई, होइन? धेरै आयु भए त धेरै सम्पत्ति जोड्नु पाइराखेको हुन्थ्यो भन्छु, हो कि होइन? वृद्ध भइसकेको हुन्छौँ, त्यो पनि गुवाको पुलीहरू रोप्नु छोड्दैनौँ हामी, यति चाहिँ रोप्नु पायो हुन्थ्यो भनेर। अब कहिले फल्ने हो, कहिले खान पाउने हो कि होइन, होइन? त्यही पनि आशा हुन्छ अरे, रोपिराख्छौँ त्यहाँ, यसो गरिराख्छौँ, यति चाहिँ रोप्छु है भनेर। थरथर थरथर काम्दै काम्दै लट्ठी टेकेर भए पनि गएर यसो रोप्नुहुन्छ। अब त खान पाइएला कि नपाइएला त्यतातिर विचार हुँदैन हामीलाई। त्यो समयमा त भक्ति गरौँ नि, गर्छन् नि छोराहरूले, खानेहरूले, जवानहरूले गर्छन् नि, होइन? आमा बाबाले त अब भक्ति गर्ने, भगवानको चिन्तन गर्ने।
अब मानवले 100 वर्षको आयु लिएर आफ्नो गन्तव्यतिर लागे। हेर्नुहोस् भगवत भक्तजन, अब 20 वर्षसम्म मानवलाई केही हुँदैन, मानवलाई केही हुँदैन। जब अब 20 वर्षदेखिको उता आयो 60 वर्षको आयु, कसको आयो? गधाको आयु आयो। अब मानवलाई भारी बोकियो। कसरी? छोराछोरीको विवाह गर्नु पर्यो, घरमा आमा बाबाको हेरचाह गर्नु पर्यो, दाजुभाइको हेरचाह गर्नु पर्यो, आफ्नो इष्टमित्रको हेरचाह गर्नु पर्यो, आफ्नो काम आफ्नो काँधमा जिम्मेवार आयो, काँधमा जिम्मेवार आयो, अब भारी बोकियो। अब छिमेकीको छोराले बुलेट बुटुटुटुटु कुदाउँछ, आफ्नो छोराले पनि बाबा पल्लो घरको हेर्नु त मेरो साथीले कस्तो राम्रो गाडी कुदाउनु भएको छ बुलेट, मलाई पनि चाहियो, भारी बोक्यो, अब दिनै पर्छ। पल्लो घरको छोरीले हेर्नु त कति 25,000को लेहेङ्गा लगाएको छन्, बाबा मलाई पनि त्यस्तो किनिदिनु नि, चाहियो, छोरीलाई दिनै पर्यो, भारी बोक्यो। यो कसको आयो? गधाको आयु। हेर्नुहोस् भगवत भक्तजन, गधाको आयु। अब उता कुकुरको आयु आयो, 60 वर्षदेखि उता 80 वर्षसम्म कुकुरको आयु। दैलोमा बसेका छन्, लठी लिएर बसेका छन् दैलोमा, आफूले काम गर्नु पनि सक्ने होइन, ती छोराबोरीले काम गरिरहेका छन् नि, भौ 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 भुकिबस्छन्, ए यस्तो पनि भएन, उस्तो भएन, यस्तो गर न, ए यस्तो गर न भनौँ, के साह्रो अल्छी भएको, यस्तो गर न भनौँ, गरिरहेका छन् नि, गरेको देख्दैनन्, गरेको देख्दैनन् नि। हेर्नुहोस् भगवत भक्तजन, गरेको देख्दैनन्, दैलोमा बसेका छन्, भुकेका छन्, भुकेका छन्, भुकेका छन्। अनि कति बेला दिन्छन् यी छोराबोरीले, कति बेला दिन्छन् र भनेर दैलोमा ढोकेका छन्। राम्रो घरको छोराबोरी छन् भने टाइम टाइममा दिइहाल्छन्, त्यस्तै घरको छोराबोरी छन् भने 2 बजीतिर आफू चाहिँ खान्छन्, टन्न हुन्छन्, काममा लाग्छन्। बाबुआमा त जस्तो त्यस्तै। कता कता देखेको छु, यहाँ भनेको होइन है, फेरि हजुरहरूलाई अन्यथा नसम्झिनु होला, भोकै हुन्छ। अब उता आयो उल्लुको आयो, आँखा बन्द भयो, आँखा बन्द भयो, आँखा बन्द भएपछि अब काम गर्नु केही देख्न सकिँदैन। अब यसो छोराबोरीले यसो केही भान्साहरू बनाएर यसो टेबलमा त ल्याएर राखिदिन्छ नि, ए बाबा यहाँ भान्सा छ भनेर ड्याप गरेर राखिदिन्छन्। आफू टिफिनमा पोको पऱ्यो, आफू ड्युटीमा लागिहाले। बेचारा ती बाबा आमा ती भान्सालाई खोज्दै खोज्दै जानुहुन्छ कहाँ राखेको छ भनेर। यसो हातले छाम्दा छाम्दै अघि हातले लडाइसकेको हुन्छ, दिनभरि भोकै। उल्लुको आयु हो यो, आँखा बन्द भयो, उल्लुको आयु। खानु पाउनु छैन बिचरा आमा बाबा आँखाबाट आँसुको धारा पर्दै। अब कति बेला यी छोरा बुहारी आउँछन् र घरमा यसो खानेकुरा तातो पानी चल जुन तताएर दिन्छन् भनेर आशामा बसिरहेछन्, दिनभरि कुरेर बसिबस्छन्। हेर्नुहोस् भगवत भक्तजन, उल्लुको कथामा पढाएको थियौँ होइन, कथा हामीले समेटिसकेका छौँ है। जब हामीले जवान हुँदै भक्ति गर्नुपर्ने रहेछ, बुढेसकाल लागेपछि त हामीले त भक्ति नलाग्दो रहेछ भन्ने समय कथालाई हामीले श्रवण गरेको थियौँ भगवत भक्तजनले। यहाँनिर भक्ति देवीलाई त्यही कुरा नारदजीले सुनाउँदै हुनुहुन्छ। जब मनमा भगवानलाई जब राख्छौँ, भगवान कृष्ण महाराजलाई जब मनमा राख्छौँ, हे भक्ति आज ती ज्ञान र वैराग्य पनि उठ्नेछन् भन्नुभयो। र यसरी बताउनुहुन्छ, ज्ञान र वैराग्य पनि उठ्नेछन् नि। हे नारद, तिमी चिन्ता नगर, यसका लागि सत्कर्म। अब के भन्नुभयो भने नारदजीले सबै सुम्पिनु भयो भक्तिको ज्ञान र वैराग्य के हो, त्यो कष्टलाई निवारण गर्छु भनेर। अब कसरी निवारण गर्नु हुने रहेछ, आउनुहोस् एउटा मिठो भजन सुन्नेछौँ, त्यसपछि हामी